कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ व्यवस्थाप्रति एक झल्को, लुक एट the ल। यो येशू ख्रीष्टले दिनुभएको डाँडाको उपदेश अन्तर्गत 11औं श्रृङ्खला हो। अनि येशू ख्रीष्टले इतिहासमा दिनुभएको अति नै महत्त्वपूर्ण र अति नै सुप्रसिद्ध उहाँको उपदेश अन्तर्गतको 11औं श्रृङ्खला हामी यो मत्ती 5 अध्यायको 17 देखि 20 मा पाउँदछौँ। मत्ती 5 अध्यायको 17 पददेखि 20 पदमा परमेश्वरले विशेष गरिकन येशू ख्रीष्टले व्यवस्थालाई हेर्ने दृष्टिकोण कस्तो छ, व्यवस्थाको बारेमा उहाँले के भन्नुहुन्छ भन्ने बारेमा यहाँ उल्लेख गर्नुभएको छ। मत्ती 5 अध्यायको 17 पददेखि 20 पदमा, म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भन्ने नसम्झ, रद्द गर्न होइन तर पुरा गर्न आएँ। किनभने म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी बिति जाँदैन तबसम्म सबै कुरा पुरा नहुन्जेल कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु बिति जाने छैन। यसकारण जसले यी सानाभन्दा पनि साना आज्ञाहरूमध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ, र जसले त्यो पालन गर्ला र सिकाउला स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूका धर्मकर्म शास्त्री र फरिसीहरूभन्दा बेसी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन। बाइबल धर्मशास्त्रलाई दुई भागमा विभाजन गरिएको छ, पुरानो नियम र नयाँ नियम भनेर हामी भन्दछौँ। जहाँसम्म पुरानो भन्ने शब्द छ, मानिसहरूको पुरानोप्रति गर्ने व्यवहार र पुरानोप्रति मानिसको सोच्ने दृष्टिकोण भिन्नै छ। धेरै पटक पुरानो भन्ने बित्तिकै हामी भन्न थाल्छौँ यो त पुरानो कुराहरू हो, नयाँ कुरा चाहिँ हाम्रो लागि आवश्यक छ, महत्त्वपूर्ण छ, पुरानो कुरामा हामीलाई ध्यान दिनु हुँदैन, यो त बितिसकेको कुरा हो भन्ने कुरा हामीलाई मनमा लाग्छ। भन्न त हामी मुखले भन्छौँ ओल्ड is gold भनेर भन्छौँ, तर व्यवहारमा चाहिँ ओल्डलाई हामी ओल्डकै व्यवहार गर्छौँ, पुरानै व्यवहार गर्छौँ र नयाँ कुरातिर बढी हाम्रो ध्यान केन्द्रित हुन्छ। बाइबल धर्मशास्त्रलाई पनि जब मानिसहरूले प्रचार गर्छन्, अधिकांश बेला मानिसहरूले नयाँ नियमलाई प्रयोग गरेको हामी पाउँदछौँ, तर पुरानो नियमलाई कमै उद्धृत गरेको र कमै प्रयोग गरेको हामी पाउँदछौँ। तर पुरानो नियम भए तापनि येशू ख्रीष्टले पुरानो नियमलाई हेर्ने दृष्टि कस्तो छ त र हाम्रो दृष्टि कस्तो हुनुपर्छ भन्ने बारेमा यो खण्डमा येशू ख्रीष्टले यहाँ वर्णन गर्नुभएको हामी पाउँदछौँ। त्यसैले जहाँसम्म व्यवस्थाप्रतिको हामीहरूको जिम्मेवारीको सवाल छ, तीनवटा कुरा हामी यस खण्डमा पाउँदछौँ। सबभन्दा पहिला त the culmination of the law अथवा व्यवस्था वास्तवमा ख्रीष्टमा सम्पन्न भयो। व्यवस्था येशू ख्रीष्टमा सम्पन्न भयो 5:17। दोस्रो कुरा the appreciation of the law, ख्रीष्टले व्यवस्थाको सराहना गर्नुभयो र उहाँले व्यवस्थालाई हेर्ने दृष्टिकोण उहाँको आजभोलि मानिसहरूले पुरानो नियमलाई हेर्ने दृष्टिकोणभन्दा उहाँको दृष्टिकोण धेरै भिन्नै छ। त्यति मात्र होइन, the interpretation of the law, बारम्बार येशू ख्रीष्टले योभन्दा तल हामीले भन्नुभएको हामी पाउँछौँ, यस्तो भनेको थियो म यस्तो भन्दछु, यस्तो भनेको थियो म यस्तो भन्दछु। यसको मतलब पुरानो नियमले भनेको कुरा गलत भनेको होइन, तर त्यसलाई उल्टा गराइमा धेरै मानिसहरूले भुल गर्छन् र त्यो उल्टा गराइमा समस्या छ। यसको उल्टा गराइको तरिका चाहिँ यो हो भन्ने कुरा येशू ख्रीष्टले गर्नुहुन्छ। त्यसले त्यस्तो कुरा चाहिँ the interpretation of the law, त्यसैले हामीले व्यवस्थालाई वास्तवमा कसरी अर्थ लगाउने भन्ने बारेमा येशू ख्रीष्टले यहाँ भन्नुभएको हामी यहाँ पाउँदछौँ। सबभन्दा पहिला त the culmination of the law, व्यवस्थाको सम्पन्नता, ख्रीष्टमा व्यवस्था सम्पन्न भयो 5:17। The appreciation for the law, ख्रीष्टले व्यवस्थाको सराहना गर्नुभयो, व्यवस्थाको सराहना। The interpretation of the law, व्यवस्थाको सदुपयोग अथवा व्यवस्थाको अर्थ, ख्रीष्टले व्यवस्थाको सदुपयोग कसरी गर्ने, अर्थ कसरी लगाउने भन्ने बारेमा उहाँले बताउनु भयो। सबभन्दा पहिला त व्यवस्थाको सम्पन्नताको बारेमा 5:17 येशू ख्रीष्ट यहाँ भन्नुहुन्छ, म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भन्ने नसम्झ, रद्द गर्न होइन तर म पुरा गर्न आएँ। धेरै पटक हामी भन्न ठान्छौँ पुरानो कुरा बितिसक्यो, त्यो रद्द भइसक्यो, अब त्यो कुरा हाम्रो लागि लागु हुँदैन। विशेष गरिकन व्यवस्थाका कुराहरू, यो गर यो नगर, चाडबाडको कुराहरू छ, त्यहाँ रीतिरिवाजको कुराहरू छन्, विभिन्न नीति नियमका कुराहरू छन्, तर यो अहिले वास्तवमा हाम्रो लागि आवश्यक छैन। यो पुरानो नियम हो, यो व्यवस्थाको कुरा हो, व्यवस्था अन्त भइसक्यो, अब नयाँ नियममा हामी छौँ भन्ने मानिसहरूले भन्ठान्छन्। तर येशू ख्रीष्टले व्यवस्थालाई कसरी हेर्नुहुन्छ? उहाँले भन्नुहुन्छ, येशू ख्रीष्टको पालामा पुरानो नियमलाई दुई भागमा विभाजन गरेको हामी पाउँछौँ। पहिलो कुरा त व्यवस्था ल, अर्को चाहिँ प्रफेट। त्यसैले व्यवस्था र अगमवक्ता रद्द भएको होइन, त्यसलाई पुरा गर्न म आएको भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। व्यवस्था विशेष गरिकन पुरानो नियममा तीन भागमा हामी हेर्न सक्छौँ, the moral ल, त्यसपछि दोस्रो कुरा चाहिँ the ceremonial ल, र तेस्रो कुरा चाहिँ the civil ल। व्यवस्था चाहिँ तीन प्रकारको छ। पहिलो कुरा चाहिँ नैतिक व्यवस्था, हामीहरूको नैतिक जीवनमा हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा जुन व्यवस्थामा उल्लेख गरेको छ त्यसलाई भन्छ the moral ल, नैतिक व्यवस्था। उदाहरणको लागि 10 आज्ञा, तिमीले यो गर्नुपर्छ, यो गर्नु पर्दैन, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। हाम्रो नैतिकतासँग सम्बन्धित व्यवस्था भएको कारणले गर्दाखेरि यसलाई the moral ल अथवा यसलाई नैतिक व्यवस्था भनेर भन्दछन्। र दोस्रो कुरा चाहिँ the ceremonial ल भनेको चाडबाडसँग सम्बद्ध व्यवस्थाहरू। कुनै पनि चाडबाडमा के गर्नुपर्छ, के गर्नु पर्दैन, के छुनुहुन्छ, के छुनु हुँदैन, कुनै पनि विभिन्न घटना अवस्था परिस्थितिमा हामीले के गर्नुपर्छ भन्ने बारेमा जुन व्यवस्था उल्लेख गरेको छ त्यसलाई चाहिँ सेरेमोनियल ल अथवा चाडबाड सम्बन्धी व्यवस्था भनेर भन्दछ। र तेस्रो चाहिँ the civil ल, नागरिक ऐनसँग सम्बन्धित। इजरायल परमेश्वरले छानेको एउटा जाति हो। अब परमेश्वरको अधीनमा उनीहरू कसरी जिउनुपर्छ, के कुरा ठिक के कुरा व्यथिक भन्ने कुरा कसरी थाहा गर्ने भन्ने कुरा जनाउ दिनको लागि प्रस्तुत गरिएको व्यवस्थाको भागलाई the civil ल अथवा नागरिक ऐन, नागरिक सम्बन्धी व्यवस्था भनेर भनिन्छ। तर जब येशू ख्रीष्टले भन्नुभयो यो व्यवस्था सम्पन्न गर्न आए, तिनै एउटा व्यवस्था वास्तवमा येशू ख्रीष्टमा सम्पन्न भयो, पुरा भयो भन्ने कुरा हामी यहाँ पाउँदछौँ। सबभन्दा पहिला त नैतिक व्यवस्था येशू ख्रीष्टमा पुरा भयो। जति पनि नैतिक नियमहरू येशू ख्रीष्टले हामीलाई पुरानो नियममा उल्लेख गर्नुभएको छ, परमेश्वरले उल्लेख गर्नुभएको छ, यो नैतिक नियमहरू सबै वास्तवमा येशू ख्रीष्टले पुरा गर्नुभयो। किनभने हामी आफै पुरा गर्न सक्षम छैनौँ। त्यहाँ धेरै गर नगर भन्ने कुराहरू छ। यद्यपि 10 आज्ञामा पनि हामीले एउटा आज्ञा मात्र हामीले पालन गर्न चुक्यौँ भनेदेखिलाई सबै आज्ञा उल्लङ्घन गरे सरह हुँदछ। संसारमा कुनै पनि मानिस छैन जसले परमेश्वरको त्यो नैतिक मापदण्ड, नैतिक नियमलाई पूर्ण रीतिले उनीहरूले पालन गर्न सक्छ। केवल येशू ख्रीष्टले पालन गर्नुभयो। अनि यस अर्थमा येशू ख्रीष्टले भन्नुभयो व्यवस्था म पुरा गर्न आएँ। येशू ख्रीष्टमा त्यो व्यवस्था पुरा भएको छ। अनि येशू ख्रीष्टले नै सबै व्यवस्थाका भागहरू उहाँले पुरा गर्नुभयो। त्यही भएर हिब्रू 4:15 हर तवरले उहाँ परीक्षित हुनुभयो, तर उहाँले कहिले पनि पाप गर्नु भएन। कुनै पनि परमेश्वरको नैतिक मापदण्डमा उहाँ चुक्नु भएन, नैतिक नियममा उहाँ कहिले पनि चुक्नु भएन। उहाँले त्यो नैतिक नियमलाई पुरा रूपमा उहाँले पालन गर्नुभयो। पालन गर्ने व्यक्ति उहाँ बाहेक संसारमा कोही पनि छैन भन्ने कुरा हामी यहाँ पाउँदछौँ। त्यसैले उसो भए के अब हामीले पालन गर्नु पर्दैन त भन्ने हामीलाई एउटा प्रश्न हामीमा आउन सक्छ। निश्चय पनि यो नैतिक नियम केवल त्यति बेलाका मानिसहरूको लागि मात्र दिएको होइन, व्यवस्थामा यो आजको समाजमा पनि भोलिको समयको लागि पनि परमेश्वरले दिनुभएको यो हो। तर येशू ख्रीष्टले पुरा गर्नुभयो भन्नुको मतलब अब हामीले पुरा गर्नु हुँदैन होइन, तर येशू ख्रीष्ट हाम्रो लागि नमुना हुनुहुन्छ। अधिकांश बेला जब हामी उदाहरण हेर्छौँ, प्रायः हामीले नकारात्मक उदाहरणहरू बढी हामी हेर्छौँ। फलाना मान्छेले गर्यो मैले किन गर्नु हुँदैन, फलाना मान्छेले गर्यो किन मैले गर्नु हुँदैन। तर परमेश्वरले यहाँ हामीलाई दिनुभएको उदाहरण चाहिँ ख्रीष्टको उदाहरण, जसले व्यवस्था पुरा गर्नुभयो, त्यो नैतिक सबै परमेश्वरको मापदण्डलाई पुरा गर्नुभयो, उहाँ हामीलाई उदाहरण हुनुहुन्छ। त्यस कारणले गर्दा यो रद्द भएन, तर यो पालन गर्नको लागि हाम्रो लागि एउटा प्रेरणा छ, हाम्रो लागि उदाहरण छ। त्यो चाहिँ वास्तवमा ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। त्यति मात्र होइन, व्यवस्थाको अर्को खण्ड चाहिँ the ceremonial ल अथवा चाडबाडसँग सम्बन्धित व्यवस्थाहरू बाइबल धर्मशास्त्रमा धेरै छ। धेरै मानिसहरूले भन्दछन् वास्तवमा यो बाइबल इसाई धर्म पाश्चात्य मुलुकको हो भनेर भन्ने गर्छन्। तर जब तपाईँले पुरानो नियमलाई राम्रोसँग निहालेर हेर्नुहोस्, हाम्रो समाज हाम्रो संस्कृतिमा मिल्ने कुराहरू यहाँ धेरै छ। के छुनुपर्छ, के छुनु हुँदैन, अनि मरेको मान्छे छोएर आएपछि किन मानिसहरूले नुहाउनुपर्छ, घरमा पस्नुभन्दा अगाडि उसले के गर्नुपर्छ, जुत्ता लाएर किन पवित्र स्थानमा जानु हुँदैन भन्ने कुरा, जुन कुरा हाम्रो समाजमा हामी बुझ्छौँ, पाश्चात्य संसारमा पाश्चात्य मुलुकमा त्यहाँका मानिसहरूले यी कुराहरूलाई बुझ्दैन। किनभने वास्तवमा इसाई धर्म पाश्चात्य धर्म होइन, संसारका अधिकांश धर्म एसियाबाट सुरु भएको, त्यो पनि विशेष गरिकन प्राय धर्महरू साउथ एसियाबाट सुरु भएको छ। तर जहाँसम्म इसाई धर्मको सवाल छ, यो पश्चिम एसिया इजरायलबाट सुरु भएको, यो एसियाको एउटा भाग हो। त्यस कारणले गर्दा पनि हाम्रो समाज संस्कृतिसँग धेरै कुरा मिल्नेहरू छ यहाँ। यो गर, यो नगर, यो छुनुहुन्छ, यो छुनु हुँदैन भन्ने कुरा, यसलाई भन्छ सेरेमोनियल ल, चाडबाडको कुराहरू। तर यो चाडबाडसँग सम्बन्धी व्यवस्था पनि येशू ख्रीष्टमा पुरा हो। विशेष गरिकन इजरायलको इतिहासमा महत्त्वपूर्ण चाडबाड चाहिँ निस्तार चाड भनेर भन्दछ, the feast of Passover, Passover feast भनेर भन्दछ। अनि यो चाहिँ यस कारणले परमेश्वरले उनीहरूलाई मान्नको लागि निर्देशन दिनुभयो, किनभने जब मिश्र देशको बन्धनबाट छुटकारा पाएर उनीहरू आउँदाखेरि अनि मिश्र देशले गरेको उनीहरूप्रतिको दुर्व्यवहारको कारणले गर्दा मिश्र देशलाई परमेश्वरले दण्ड दिनुभएको थियो। अनि हरेक घरमा त्यहाँ मृत्यु आएको थियो, तर त्यो घरमा मानिस मरेन, त्यहाँ कुनै पनि पशुहरू मरेन, जुन घरको ढोकाको माथि त्यहाँ रगत छर्किएको थियो, ठुमाको रगत छर्किएको थियो। अनि कसरी परमेश्वरले मिश्र देशबाट उनीहरूको बन्धनबाट छुटकारा दिलाएर, मृत्युबाट छुटकारा दिलाएर प्रतिज्ञाको देशमा लानुभयो भन्ने त्यो सम्झनाको स्वरूप परमेश्वरले जहिले पनि निस्तार चाड मान्नु भनेर परमेश्वर दिनुभएको यो आज्ञा हो। तर आज हामी छुटकारा कसरी दिनुभयो भन्ने कुरालाई याद गर्दाखेरि त्यति बेला मिश्रीहरूको बन्धनबाट इजरायलीले कसरी छुटकारा पायो होइन, तर हाम्रो पापबाट, हामीले पापको ज्याला स्वरूप भोग्नुपर्ने मृत्युबाट कसरी छुटकारा पायौँ भन्ने सम्झनाको खातिर हामीले अब निस्तार चाड होइन, हामीले प्रभु भोज भनेर भन्दछौँ, the Lord's supper अथवा कम्युनियनको हामी सम्झना गर्दछौँ। किनभने त्यो वास्तवमा त्यो रगत, थुमाको रगत चाहिँ येशू ख्रीष्टको थियो। येशू ख्रीष्टको त्यो रगतको कारणले गर्दा अब अनन्तकालसम्म हाम्रो पापको कारणले हामी मर्नुपर्ने, तर त्यो मृत्युबाट हामीलाई परमेश्वरले छुटकारा दिलाउनु भएको छ। त्यस कारणले जब ख्रीष्टले भन्नुभयो त्यो व्यवस्था र अगमबानी, अगमवक्ताका कुराहरू सबै ममा पुरा भयो भन्नुहुँदाखेरि यद्यपि यो चाडबाडसँग सम्बन्धित व्यवस्था पनि ख्रीष्टमा पूर्ण भयो। अब यो चाडबाड हामीले मान्ने होइन, तर यो चाडबाड पुरा हुने ख्रीष्टमा हामी आभारी भएर हामी जिउनुपर्छ। त्यसैले जहाँसम्म सेरेमोनियल ल, चाडबाडसँग सम्बन्धित व्यवस्थाको सवाल छ, यो आजको परिप्रेक्ष्यमा हामीले मान्नुपर्ने कुरा भन्दा पनि ख्रीष्टले त्यो पुरा गर्नुभयो, तर हामीले गर्नुपर्ने चाहिँ ख्रीष्टले गर्नुभएको त्यो कामको लागि हामी उहाँमा आभारी भएर धन्यवादी भएर जिउनुपर्छ। त्यसैले the moral ल, नैतिक नियम ख्रीष्टले पुरा गर्नुभयो, उहाँको देखासिकी हामीले गर्नुपर्छ। चाडबाडसँग सम्बन्धित व्यवस्था, सेरेमोनियल ल उहाँले पुरा गर्नुभयो, उहाँमा सधैँभरि हामी आभारी भएर धन्यवादी भएर जिउनुपर्छ। र the civil ल, नागरिक ऐनको जहाँसम्म सवाल छ, त्यो पनि ख्रीष्टमा पुरा भयो। कसरी पुरा भयो? त्यति बेला छानेको परमेश्वरको जाति इजरायल थियो, अनि इजरायललाई परमेश्वरको अधीनमा कसरी जिउनुपर्छ, एउटा राष्ट्रको रूपमा, समाजको रूपमा, व्यक्तिको रूपमा, पारिवारिक रूपमा उनीहरूको जीवन कस्तो हुनुपर्छ र देशप्रति, उनीहरूको राष्ट्रप्रति, सरकारप्रति उनीहरूको भूमिका के हो, परमेश्वरप्रति उनीहरूको भूमिका के हो भन्ने उद्देश्यले दिएको त्यो व्यवस्थालाई the civil ल भनेर भन्छ, नागरिक ऐन भनेर भन्दछ। अनि त्यो नागरिक ऐन पनि ख्रीष्टमा पुरा भयो। यस अर्थमा आजको इजरायल, परमेश्वरले छान्नुभएको जाति चाहिँ वास्तवमा इजरायल भन्दा पनि विश्वासी आजको मण्डली हो। अनि त्यो मण्डली चाहिँ परमेश्वरको छनौटमा अहिले परेको छ। के कारणले गर्दाखेरि? ख्रीष्टको कारणले गर्दाखेरि, ख्रीष्टको रगत बहेको कारणले गर्दा आज परमेश्वरको छनौटमा तपाईँ र म आएका छौँ। किनभने ख्रीष्टको रगतद्वारा तपाईँ र मैले पाप क्षमा पाएका छौँ भनेदेखिलाई परमेश्वरको छनौटमा हामी आएका छौँ। परमेश्वरको नयाँ जाति हामी हौँ र परमेश्वरको नयाँ राष्ट्र हामी हौँ। र यस अर्थमा पुरानो नियमको जुन सिभिल ल छ, नागरिक सम्बन्धी व्यवस्था छ, ख्रीष्टमा पुरा भयो। किनकि ख्रीष्टको कारणले नै हामी परमेश्वरको एउटा नयाँ जातिमा हामी प्रवेश गर्न पाएका छौँ भनेदेखिलाई हाम्रो भूमिका के हो त अब त्यो सिभिल लप्रति? अब त्यो ख्रीष्टको अधीनमा तपाईँ र म बस्नुपर्छ। त्यसले जहाँसम्म मोरल लको सवाल छ, नैतिक व्यवस्थाको सवाल छ, ख्रीष्ट हाम्रो उदाहरण हुनुहुन्छ। र त्यसपछि लाएर दोस्रो, जहाँसम्म चाडबाडसँग सम्बन्धी हाम्रो व्यवस्थाको सवाल छ, ख्रीष्टप्रति हामी आभार भएर जिउनुपर्छ, किनभने त्यो काम उहाँले पुरा गर्नुपर्छ। र जहाँसम्म सिभिल ल, नागरिक सम्बन्धी व्यवस्थाको सवाल छ, ख्रीष्टको अधीनमा हामी बस्नुपर्छ। त्यसैले व्यवस्था ख्रीष्टमा पुरा भयो। तर व्यवस्था मात्र होइन, येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ सबै अगमबानी पनि ममा पुरा गर्न भनेर म आएँ। म व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न आएको भन्ने नसम्झ, रद्द गर्न होइन तर पुरा गर्न म आएँ। यद्यपि येशू ख्रीष्टको बारेमा गरेको, उहाँको पहिलो आगमनको बारेमा गरेको सबै भविष्यवाणी उहाँको आगमनमा पुरा हुन आयो। यद्यपि उहाँ बेथलेममा जन्म हुन्छ भनेर मिका 5:2 उल्लेख भएको थियो, बेथलेममा उहाँको जन्म भयो। कन्याबाट जन्मिनेछ भन्ने कुरा यशायाह 60:14 उल्लेख गरेको थियो। कन्या 700 वर्ष अगाडि भविष्यवाणी गरेको, अनि भविष्यवाणी गरे बमोजिम उहाँ कन्याबाट जन्मनुभयो। यहुदाको कुलमा जन्मनेछ, उत्पत्ति 49:10 यहुदाको कुलमा नै येशू ख्रीष्टको जन्म हुन आयो। जकरियाको पुस्तकमा उहाँ खच्चरमा सदेर यरूशलेममा प्रवेश गर्नुहुनेछ, अनि येशू ख्रीष्टले आफ्नो जीवनकालमा त्यसै गर्नुभयो। जकरिया 9:9 30 चाँदीको सिक्कामा अनि उहाँका आफ्नै चेलाले उहाँलाई धोका दिनेछ, अनि वास्तवमा उहाँको जीवनकालमा त्यही हुन आयो। यशायाह 53 उहाँको दोषीहरूको सामु उहाँ मौन रहनुभयो। यही कुरा नयाँ नियममा हामी पाउँदछौँ। भजन सङ्ग्रह 22 उहाँको लुगाको चित्था, मानिसले त्यति बेला चित्था हाले उहाँलाई झुन्याउँदाखेरि, अनि वास्तवमा उहाँलाई झुन्याउँदाखेरि त्यसै हुन आयो। मानिसहरूले उहाँको लुगाको चित्था हाले, कसलाई पर्छ भनेर चित्था हाले। जुन कुरा भविष्यवाणी गरेको थियो त्यो सबै भविष्यवाणी येशू ख्रीष्टमा पुरा हुन आयो। त्यस कारणले गर्दा येशू ख्रीष्टले भन्नुहुन्छ, म व्यवस्थालाई रद्द गर्न आएको होइन, अगमवक्तालाई रद्द गर्न आएको होइन, तर त्यो पुरा गर्न आएको। व्यवस्था पनि ख्रीष्टमा पुरा भयो, अनि त्यो अगमवक्ता पनि येशू ख्रीष्टमा पुरा भयो। तर यसको उद्देश्य के हो त? किन चाहिँ ख्रीष्टले यो भन्दैछ? मलाई लाग्छ येशू ख्रीष्टको पहिलो आगमनको सबै अगमबानी वास्तवमा उहाँको जन्म, जीवनी र पुनरुत्थानमा पुरा भयो भनेदेखिलाई उहाँको दोस्रो आगमनको अगमबानी पनि निश्चय पनि पुरा हुनेछ। बाइबल धर्मशास्त्रमा धेरै ठाउँमा उल्लेख गरेको छ, उहाँ फेरि आउनुहुने पहिलो पटक आउनुभयो मानिस जातिको उद्धारको निम्ति, अब दोस्रो पटक आउँदै हुनुहुन्छ मानिस जातिको न्याय गर्नको निम्ति। अनि त्यति बेला तपाईँ र मेरो अवस्था कस्तो हुन्छ हामीले सोच्नुपर्छ। त्यस कारणले गर्दा यदि पहिलो आगमनको सबै अगमबानी उहाँमा पुरा भयो भनेदेखिलाई हामीलाई शङ्का छैन, उहाँको दोस्रो आगमनको सबै अगमबानी पनि उहाँमा पुरा हुनेछ। त्यस कारणले उहाँले भन्न सक्नुहुन्छ, म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भन्ने नसम्झ, रद्द गर्न त होइन तर पुरा गर्न म आएँ। तर व्यवस्थाको ख्रीष्टले सराहना पनि गर्नुभयो। त्यसपछि 18 र 19मा, किनभने म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी बिति जाँदैन तबसम्म सबै कुरा पुरा नहुन्जेल कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु बिति जाने छैन। यसै कारण जसले यी सानाभन्दा पनि साना आज्ञाहरूमध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले त्यो पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। त्यसैले व्यवस्था चाहिँ वास्तवमा उहाँले पुरा मात्र गर्नु भएन, व्यवस्थाको सराहना गर्नुभयो। यो परिवर्तनशील संसारमा अपरिवर्तन हुने एउटै मात्र कुरा छ संसारमा, त्यो चाहिँ परमेश्वरको वचन भन्ने कुरा येशू ख्रीष्टले भन्नुहुन्छ। सबै कुरा बिति जान्छ तर परमेश्वरको वचन बिति जाँदैन। अनन्तसम्म रहने संसारमा दुईटा कुरा मात्र छ। जुन कुरा संसारमा रहेको दुईटा कुरा मात्रै अनन्तसम्म रहन्छ, एउटा हो मानिस, अर्को चाहिँ परमेश्वरको वचन। मानिसको अन्त कहिले पनि हुँदैन, या त अनन्तसम्म मानिस स्वर्गमा रहन्छ या अनन्तसम्म मानिस नरकमा रहन्छ बाइबल धर्मशास्त्र अनुसार। र दोस्रो कुरा चाहिँ अन्त नहुने कुरा संसारमा परमेश्वरले दिनुभएको कुरा चाहिँ परमेश्वरको वचन। त्यसले व्यवस्था परमेश्वरको वचनप्रति हेर्ने ख्रीष्टको दृष्टिकोण त्यो छ भनेदेखिलाई आज पुरानो नियमलाई तपाईँ र मैले कसरी हेर्छौँ, व्यवस्थालाई हामीले कसरी हेर्छौँ, के वास्तवमा हामीले यसलाई गहन रूपमा लिएका छौँ? संसारमा अन्त हुने शिक्षाको लागि हामी हाम्रो घर जग्गा बिक्री गर्छौँ, हामीले हर तवरले परिश्रम गर्छौँ, प्रयास गर्छौँ, तर अनन्त शिक्षाको निम्ति जुन शिक्षाको अन्त कहिले पनि हुँदैन, जुन शिक्षा कहिले पनि परिवर्तन हुँदैन। हिजो त्यो शिक्षा साँचो थियो, अहिले साँचो छ, भोलि साँचो हुनेछ। यद्यपि हामीले स्वर्गमा परमेश्वरलाई भेट्दा पनि त्यो शिक्षाको कुनै पनि त्यहाँ फरक पर्दैन, त्यो शिक्षाको अन्त हुँदैन। त्यो अनन्त शिक्षाप्रति तपाईँ र मेरो व्यवहार कस्तो छ हामीले एकपल्ट सोच्नुपर्छ। त्यस कारणले गर्दा येशू ख्रीष्टले भन्नुहुन्छ, यसको बारेमा कसैले झिकियो अथवा कसैले थपघट गर्यो भनेदेखिलाई स्वर्गको राज्यमा तिनीहरू सानो कहलिनेछ, तर यसलाई सही प्रकारले पालन गर्न सिकायो भनेदेखिलाई स्वर्गको राज्यमा ती व्यक्तिहरू महान ठहराइनेछन्। किनभने परमेश्वरले परमेश्वरको वचनप्रति हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो छ। र त्यस्तो कुरा चाहिँ परमेश्वरले यो व्यवस्थालाई कसरी चाहिँ अर्थ लगाउनुहुन्छ भन्ने बारेमा, येशू ख्रीष्टले कसरी उल्था गर्नुहुन्छ भन्ने बारेमा यहाँ आउनु तल हामीले हेर्दै गयो भनेदेखिलाई यस्तो भनेको थियो प्राचीन समयमा, म यो भन्दछु। यसको मतलब प्राचीन समयमा भनेको कुराहरू गलत भनेको त होइन, तर मानिसहरूले यसलाई अर्थ लगाउने तरिका चाहिँ गलत छ। किनभने कसरी अर्थ लगाइन्थ्यो त्यति बेलाका फरिसीहरूले, त्यति बेलाका सादुसीहरूले, उनीहरू concerns with detail rather than principle, साना साना कुराहरूमा उनीहरू होसियारी हुन्थे, तर त्यसको सिद्धान्तप्रति उनीहरू होसियारी थिएनन्। क्रियाकलापमा उनीहरू बढी ध्यान दिन्थे र त्यसको उद्देश्य, यसको आशयलाई उनीहरूले ध्यान पुर्याउँदैन। Concern with actions rather than motives, concern with doing rather than being. व्यवस्था पालन गर्ने, बाह्य रूपमा मानिसहरूलाई देखाउने कुराहरूमा उनीहरू अति होसियारी थिए, तर उनीहरूको चरित्र निर्माणमा, व्यवस्थाले हाम्रो जीवन कस्तो हुनुपर्छ, चरित्र निर्माणको कुरामा उनीहरूको ध्यान पर्याप्त थिएन। Concern with letter of the law, forgot the spirit of the law. एउटा सानोभन्दा सानो अक्षर के हो भन्ने कुरामा उनीहरू बढी ध्यान दिन्छन्, तर यो अक्षरको स्पिरिट चाहिँ के हो भन्ने कुरालाई उनीहरूले व्यवस्था गर्छन्। त्यसले जहाँसम्म व्यवस्थाको सवाल छ, व्यवस्थाप्रति हामीहरूको व्यवहार कस्तो हुनुपर्छ भन्ने बारेमा जहाँसम्म अर्थ लगाएको सवाल छ, येशू ख्रीष्टले चारवटा कुरा यहाँ गर्नुहुन्छ। Outward conformity is not enough, motives are equally important. बाह्य क्रियाकलापमा त पर्याप्त छैन, सही मनसाय हाम्रो हुनुपर्छ। परमेश्वरको व्यवस्था भनेर खालि बाह्य रूपमा मात्रै हामीले त्यसलाई पालन गर्ने कुरा भन्दा पनि हाम्रो उद्देश्य के हो, मनसाय के हो, त्यो हामीमा स्पष्ट हुनुपर्छ। दोस्रो कुरा, outward conformity is not enough, thoughts and desires are equally important. बाह्य देखावटी क्रियाकलाप मात्र पर्याप्त छैन, हामीहरूको विचार र हामीहरूको हृदयको इच्छा पनि सही हुनुपर्छ। हामीहरूको हृदयको विचार र हामीहरूको उद्देश्य सही छैन भनेकोलाई व्यवस्था पालन गर्दैमा परमेश्वर हामीप्रति प्रसन्न हुनुहुन्छ भने कुनै ग्यारेन्टी छैन। र तेस्रो कुरा, the law is not to oppress us but to free us. व्यवस्था चाहिँ वास्तवमा हामीलाई बन्धनमा पार्नको लागि होइन, व्यवस्था हामीलाई स्वतन्त्रताको लागि हो। त्यसैले व्यवस्था हाम्रो लागि परमेश्वरले दिनुभएको हो, तर हामी व्यवस्थाको लागि होइन।
कतिपय मानिसहरू परमेश्वरको व्यवस्था भन्दैमा आफ्नो शरीरलाई कष्ट दिएर, पीडा दिएर अनि त्यसलाई एकदमै अक्षरशः पालन गर्ने उनीहरूले प्रयास गर्छ। नयाँ नियममा प्रभुले भन्नुहुन्छ, हामी व्यवस्थाको लागि होइन, व्यवस्था हाम्रो लागि हो। त्यस कारणले व्यवस्था हाम्रो बन्धनको लागि होइन, व्यवस्थाले वास्तवमा हामीलाई स्वतन्त्र बनाउनु पर्ने हो। र चौथो कुरा चाहिँ the law is not the end itself, but is an expression of our love for God. व्यवस्था नै सबै थोक होइन, महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो परमेश्वरप्रतिको प्रेम र अरू मानिसहरूप्रतिको प्रेम हो। त्यसैले यो व्यवस्थालाई निचोडमा भन्दाखेरि येशू ख्रीष्टलाई प्रश्न गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरलाई सारा तन मन हृदय प्राणले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँहरू कतिजनाको प्रेम विवाह मलाई थाहा छैन, मेरो प्रेम विवाह भएको थियो र प्रेम विवाह भएको कारणले गर्दाखेरि जीवनकालमा मैले धेरै प्रेम पत्रहरू पढेको छु मेरो गर्लफ्रेन्डद्वारा, जो अहिले मेरो श्रीमती हुनुहुन्छ। अनि उहाँले प्रेम पत्र लेख्दाखेरि यति गहन रूपमा हेर्ने गर्थेँ, उसले कसरी मलाई सम्बोधन गरेको छ, उसको भावना कस्तो छ, मबाट के आशा गरेको छ, ऊ खुसी छ कि दुखी छ कि, अथवा उसले भेट्ने इच्छा गरेको छ कि, अथवा म प्रति ऊ खुसी मलाई मन पराएको छ कि छैन, अथवा उसले मबाट केही आशा गरेको छ। हरेक अक्षर सुरुवात कसरी भयो, अन्त कसरी गर्दैछ, एउटा एउटा कुरा हामी केलाएर हेर्दछौँ। अनि आज तपाईँ र मेरो निम्ति परमेश्वरले दिनुभएको परमेश्वरको प्रेम पत्र चाहिँ यो हो। अनि यो परमेश्वरको प्रेम पत्रप्रति तपाईँ र मेरो व्यवहार कस्तो छ र कस्तो हुनुपर्छ भन्ने कुरा आज ख्रीष्टले यो खण्डमा उल्लेख गर्नुभएको छ। संसारमा हामीले हरेक कुराहरू किन्दाखेरि एउटा पुस्तक दिइन्छ, त्यो पुस्तक एकदमै महत्त्वपूर्ण छ। त्यसलाई युजर्स म्यानुअल भनेर भन्दछ, प्रयोगकर्ताको पुस्तक भनेर। अनि त्यो वस्तुहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा त्यहाँ उल्लेख गरेको हुन्छ र कसरी प्रयोग गर्ने मात्र होइन, कसरी सदुपयोग गर्ने मात्र होइन, र त्यो बिग्रिँदाखेरि कसरी बनाउने भन्ने कुरा पनि त्यसमा उल्लेख गरेको हुन्छ। त्यसैले कुनै त्यो सामानहरू हामीले खरिद गरेको टिभी, फ्रिजहरू अथवा कुनै क्यामेराहरू, उपकरणहरू बिग्रियो भनेदेखिलाई कसरी बनाउने कुरा बनाउने मान्छेले त्यही युजर्स म्यानुअल्सलाई फलो गर्छ। आज तपाईँ र मेरो जीवनको निम्ति पनि परमेश्वरले यो जीवनको साँचो सदुपयोग कसरी हुनुपर्छ भनेर दिनुभएको हाम्रो युजर्स म्यानुअल चाहिँ परमेश्वरको वचन यो हो। यो केवल हामीहरूको जीवनको उद्देश्यको निम्ति मात्र होइन, यसलाई सही प्रकारले कसरी प्रयोग गर्ने कुराको लागि मात्र होइन, यो जीवनको हरेक पक्षमा आएको समस्या सङ्घर्षमा हामीले कसरी सामना गर्नुपर्छ भन्ने यसको जवाब पनि उहाँको यो पुस्तकमा उल्लेख गरेको छ। त्यसैले यो हाम्रो जीवनको युजर्स म्यानुअल हो। अनि यस कारणले येशूले भन्नुहुन्छ, त्यो व्यवस्था उहाँले रद्द गर्न होइन, उहाँले पुरा गर्न आउनुभयो। यो व्यवस्था वास्तवमा अर्थ लगाउँदाखेरि हाम्रो आफ्नै स्वार्थीपनको लागि होइन, अरूको सेवाको निम्ति, अरूप्रतिको प्रेमको निम्ति हो। र त्यति मात्र होइन, यो व्यवस्था यस्तो हो, यो परिवर्तनशील संसारमा अपरिवर्तनशील परमेश्वरको वचन हो र अपरिवर्तनशील मात्र होइन, यो अनन्तसम्म रहने यो परमेश्वरको वचन हो। मलाई आशा छ यो वचनलाई यहाँहरूले सहज प्रकारले लिनुहुन्न, गहन प्रकारले लिनुहुनेछ। यो वचनद्वारा यहाँहरूले आफ्नो जीवनमा आशिष पाउनुहुनेछ। प्रभुले यहाँहरूलाई आशिष दिउन्। धन्यवाद।
तपाईको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। तपाईको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो मार्गको निम्ति उज्यालो हो। कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। कारण तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो सदा स्थिर रहन्छ। तपाईको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ। तपाईको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट,